नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8मा प्रमुख चुनौती सरसफाई रहेको स्थानीयले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8मा घना बस्ती, सहर र बढी होटल व्यवसाय रहेको हुनाले प्रमुख समस्याको रूपमा सरसफाई रहेको स्थानीयले बताएका छन्। सरसफाईमा रात दिन गरी दुई चरणमा सरसफाई गर्दै आए पनि प्रमुख समस्याको रूपमा सरसफाई रहेको स्थानीयहरू बताउँछन्। स्थानीय जनप्रतिनिधि आएपछि वडाका विकास निर्माणको कार्यले तीव्रता पाए पनि वडा नम्बर 8को सरसफाईमा सबैभन्दा बढी चुनौती रहेको स्थानीयवासीहरू बताउँछन्। यसको निराकरणका लागि वडा लागे पनि समस्याको विषय बनेको छ। पहिलेको भन्दा स्थानीय सरकार आएपछि विकास निर्माणको कार्यले तीव्रता पाएपछि स्थानीयवासीमा खुसी छाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोलटोलका गल्ली गल्लीमा ग्राभेल, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहिले पहिले वडामा फोहोरको समस्या अति नै रहेको थियो, अहिले बिस्तारै सफा हुँदै गएको छ, स्थानीय विजय कुमार वैश्यले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, वैश्यले भन्नुभयो।
वार्ड नम्बर 8 को विकासको काम तीव्र रूपले चाहिँ बढेछ हजुर। तीव्र रूपले बढेर र जो विकास हुनुपर्ने हो अहिलेसम्म त लमसम 50% विकास भइसकेको छ। 50% अरू हाम्रो अध्यक्षजीलाई विकासको लागि खर्च भइरहेछ।
के के गर्नुपर्ने?
अहिले विकासको लागि जस्तो अहिले हामी विकासका मामलामा अहिले हामी धेरै राहत पाएका छौँ। अहिले जो हामी कुडा अहिले ठाउँ ठाउँमा कुडा फोहोर हुन्थ्यो, फोहोर कलर त सङ्कलनको लागि उहाँ राति पनि कुचिकार राखिदिनु भएछ। हाम्रो खुद वार्ड नम्बर 8 को ट्राली पनि उहाँले किन्नुभयो र हाम्रो कलर त गली गलीमा कलर त पिच पनि भइरहेछ। हाम्रो मठ मन्दिरको जो निर्माण भत्किरहेको थियो उसको पनि निर्माण गर्नुभएछ र कलर त हाम्रो यो पुस्तकालयको कलर त हाम्रो पनि कलर त उहाँले धेरै राम्रो विकास गरिराख्नु भएको छ। अस्ति पत्रिका पढ्दाखेरि उहाँले कुन योजना एउटा लिएर आउनुभएछ मैले ध्यान छैन, तैपनि उहाँले बहुत राम्रो विकास गर्नुभएछ र अझ अरू सतर्क हुनुपर्ने छ अध्यक्षजीले।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
नै, म पूर्ण रूपले सन्तुष्ट छु र आगामी अध्यक्षजीबाट मलाई आशा छ कि यस्तै काम गर्दै जान्छन् र गलत जनताको मन जितेर अर्को पटक पनि उहाँलाई म आग्रह, जनताले आग्रह होस् कि पुनः अध्यक्षको रूपमा हेर्न पाऊँ हामी। यस्तो।
सानो सानो बाटो र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय वैश्यले बताउनुभयो। स्थानीय स्तरको बाटो साँघुरो हुनाले हिडडुल गर्न समस्या थियो। अहिले फराकिलो बाटो र सफा बाटो पाएकोमा खुसी भएको स्थानीयहरू बताउँछन्। स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूले बताएका छन्। विगत झैं अहिले दुःख खेप्न नपरेको स्थानीय सुरेन्द्र प्रसाद जोशीले भन्नुभयो।
24मा सालमा केही भइरहेको थिएन, अहिले धेरै काम भइरहेछ।
के के भएको छ?
बाटो भएछ, मन्दिर निर्माण भएछ, शमशान भूमि निर्माण भएछ। यो सब काम अहिले चलिरहेछ। शमशान भूमिको काम पनि चलिरहेछ, राम्रै काम भइरहेछ।
अझै के गरिदिए राम्रो हुन्थ्यो?
अझै अब चाहिँ सबै त काम ठिकै ठिक भइरहेछ। सरसफाइमा पनि पूर्ण रूपमा सुपरहरू पनि लागेछन् अनि वार्डबाट खटाएको मान्छेहरू पनि त्यो स्विपरहरूको पछाडि हिँड्दै गर्दै सफाइ गराउँदै जाँदैछन्। राति पनि, बेलुका पनि, बिहान पनि 3 टाइम सफाइ हुन्छ। पहिलादेखि त अहिले बहुत राम्रो भएछ।
स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्षौं पुरानो रहेको मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँको धारणा छ। वर्षौंदेखि जीर्ण रहेको मन्दिरलाई स्थानीय निकायले निर्माण गर्न बजेट विनियोजन गरेपछि स्थानीयवासी खुसी भएका छन्, स्थानीय जोशीले भन्नुभयो। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुरेन्द्र गुप्ता वैश्यले भन्नुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले भन्नुभयो। हाम्रो टिमको योगदान र जनताको साथले ओडालाई नमुना बनाएर देखाउने योजना रहेको वडा अध्यक्ष गुप्ताले जानकारी दिनुभयो।
नमस्कार, म सुरेन गुप्ता वैश, वार्ड नम्बर 8 का वार्ड अध्यक्ष। आजसम्म हामीले जुन 2 वर्षमा अहिले बुझेर कामहरू गरेको छु, जुन हाम्रो समितिले गरेछ काम, त्यसको योजना यस्तो यस्तो छ। सबभन्दा पहिला हामीले वार्डमा भएको मठ मन्दिरहरू त्यसको जीर्णोद्धार गरेको, रङरोगन र मर्मत पनि गरेको। एउटा मन्दिर तपाईँको लखेरन टोल भन्ने ठाउँमा छ, शिव मन्दिर, त्यहाँको गरेको। त्यसपछि दुर्गा मन्दिर, त्यसपछि हाम्रो त्रिभुवन चोकमा 3वटा मन्दिरलाई रङरोगन गराएको। त्यसपछि हामीले शमशान घाटभित्र पिसिसी बाटो र त्यहाँ गार्डन भन्नाले त्यहाँको रुख बिरुवाहरू हामीले एकदम व्यवस्थित गरेको छौँ। त्यस्तै हामीले रानी तलाउलाई सौन्दर्य गरेर जीर्ण अवस्थामा थियो, त्यसले हामीले नगर स्तरबाट पहल गरेर त्यहाँको सफाइमा हामीले सरसफाइमा बढी पैसा छुट्याएको हुनाले त्यसैले हामीले अहिले सक्सेस पनि भइरहेछौँ। सरसफाइ हाम्रो वार्डमा धेरै समस्या छ, किन होटलहरू पनि बढी छ अनि घर गुरी कम भएर पनि जनसङ्ख्या बढी छ। त्यसले सरसफाइमा हाम्रो कतैबाट अरू सहयोग आइदियो भने हामीले धेरै राम्रो हुन्थ्यो।
चुनौती विषय नै सरसफाइ हो।
ओडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको गुप्ताले भन्नुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्ष गुप्ताले भन्नुभयो।
गत वर्षभन्दा यो वर्ष हाम्रो बजेट अलिक बढी नै छ। यो वर्षको बजेट हामीले जुन छ अहिले विकास काममा बढी लगाउनु खोज्छ, लक्षित भर र विकास भरमा।
ज्येष्ठ नागरिकहरूको लागि के के गर्नुभएको छ?
ज्येष्ठ नागरिकको लागि हामीले बजेट छुट्याएको छौँ। अब तिनको हामीले उपचारमा या केही सम्मान स्वरूप हामीले केही गर्ने हो त्यसमा अहिले हाम्रो समितिले त्यो निर्णय गरेर हामीले सहयोग गर्छ।
जस्तै।
वडा नम्बर 8मा रानी तलाउ, विद्यालय, सब्जी मण्डी र मठ मन्दिर पनि बढिरहेको हुनाले यसमा बढी प्राथमिकताका साथ लागि परेको अध्यक्ष गुप्ताले भन्नुभयो। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले बताउनुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। ज्येष्ठ नागरिकहरूका लागि ओडाले वार्षिक सम्मान गरिने गरेको वडा अध्यक्ष गुप्ताले बताउनुभयो। ओडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना र विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँले धारणा राख्नुभयो। वडा नम्बर 8मा कुल 3000 जनसङ्ख्या आधिकारिक रहे पनि सोभन्दा बढी रहेको उहाँले जानकारी गराउनुभयो, जसमा 600 घरधुरी रहेका छन्। गत वर्षको तुलनामा यस वर्ष बजेट पनि बढी विनियोजन भएको वडा अध्यक्ष गुप्ताले जानकारी दिनुभयो।